काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने, आफूलाई गनाउने अरूको बास्ना पनि सुन्न नसक्ने सभामुख महोदय।
मान्य सदस्य सन्तोष परियार। मान्य सदस्य सन्तोष परियार।
अहिले पनि निर्वाचन आयोगको सूचीमा रासोपाको सभापतिको पदमा रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो
यस प्रकारका घटनाहरूको न्यूनीकरण गर्न।
दर्शकहरू, बल्ल तल्ल चलेको आजको बैठक सुन्नुहोस्, जुन भिजिट भिसा प्रकरणको विषयमा सोभिता गौतमदेखि हरि ढकाल र स्वतन्त्र मन्त्रीहरूले आफ्नै धारणा राख्नुभएको छ र जुन गृहमन्त्री रमेश लेखकले के भन्नुभएको छ हेर्नुहोस्।
सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालय प्रस्तुत मुद्दाहरूमा प्रत्यर्थी नभएको म सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
Please subscribe, like and touch bell icon.
मुद्दाका बारेमा सम्मानित अदालतहरूबाट आदेश जारी हुँदा त्यसको कार्यान्वयन गर्दा मुद्दाका पक्ष र विपक्ष हुन्छ।
काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठशाला पढाउन खोजेको सभामुख महोदय।
चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश।
पछि स्वयं गृहमन्त्रीले नै मार्ग प्रशस्त गरिदिनुहोस् र छानबिनको लागि एउटा राम्रो छानबिन गर्ने वातावरण, निष्पक्ष छानबिन गर्ने वातावरण बनाइदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। यो अवस्था नबन्दासम्म हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट यो नियमित प्रक्रिया अगाडि बढ्न दिन सक्दैनौँ। हामी यो।
प्रत्यर्थी अथवा विपक्ष जो हुन्छ उसलाई कुनै कार्यान्वयन गराउनु पर्ने आदेश भयो भने तदनुरूप सम्मानित अदालतले आदेश गर्ने गर्छ।
11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमा
दर्शकहरू, यसरी हरि ढकालको उग्रता र स्वतन्त्र विभागको वितृष्णा र प्रचण्डले पनि के के भने, विनिता डाँगीदेखि लिएर सोभिता गौतमले के के भने र रमेश लेखकले के के भन्नुभयो सम्पूर्ण जानकारी पाउनुहुनेछ। तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहुनेछ। दर्शकहरू, बाँकी सुन्नुहोस् जस्तो तस्तै।
आन्दोलनमा गोली लागि घाइते भएका व्यक्तिहरूको उपचारको वर्तमान अवस्था के छ? उपचारको क्रममा राज्यको तर्फबाट कस्तो सहयोग प्रदान भइरहेको छ? घाइतेका कुरुवाहरूको लागि के व्यवस्था गरिएको छ? साथै घाइतेहरूको समाजमा पुनर्स्थापनाका लागि रोजगारीको सुनिश्चितताका लागि के गरिँदैछ? यसको जानकारी जान्न चाहन्छु।
आजको भाषण सुन्नुभयो, जुन मैले तपाईँको माथिको लेखेका कमेन्टहरू पनि हेर्नुभयो, जुन श्रोताहरू दर्शकहरूले के के कमेन्ट लेख्नुभएको छ, राजीनामा दे भनेर के के कमेन्टहरू छन्, जुन अब गृहमन्त्रीले सोच्नुपर्छ। र आजको भिडियो कस्तो छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। बाँकी दृश्य हेर्नुहोस् जस्तो तस्तै।
सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालय प्रस्तुत मुद्दाहरूमा प्रत्यर्थी नभएको म सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
Please subscribe, like and touch bell icon.
मुद्दाका बारेमा सम्मानित अदालतहरूबाट आदेश जारी हुँदा त्यसको कार्यान्वयन गर्दा मुद्दाका पक्ष र विपक्ष हुन्छ। प्रत्यर्थी अथवा विपक्ष जो हुन्छ उसलाई कुनै कार्यान्वयन गराउनु पर्ने आदेश भयो भने तदनुरूप सम्मानित अदालतले आदेश गर्ने गर्छ। प्रत्यर्थी अथवा मुद्दाको पक्ष नै नभएकोलाई गर्ने गरेको हुँदैन। त्यसो भएको हुनाले प्रस्तुत मुद्दाहरूमा प्रत्यर्थी नभएकोले आदेश कार्यान्वयनको लागि यस मन्त्रालयमा जानकारी प्राप्त भई पत्राचार हुने अवस्था रहेन। प्रस्तुत मुद्दाहरूमा सम्मानित सर्वोच्च
कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा
दादागिरीको बन्द गर्नु।
काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? आफूलाई गनाउने अरूको बासना पनि सुँघ्न नसक्ने सभामुख महोदय।
मान्य सदस्य सन्तोष परियार। मान्य सदस्य सन्तोष परियार।
अहिले पनि निर्वाचन आयोगको सूचीमा रासोपाको सभापतिको पदमा रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो।
यस प्रकारका घटनाहरूको न्यूनीकरण गर्नको निम्ति ट्राफिक व्यवस्थालाई व्यवस्थित गरियोस् र ट्राफिक व्यवस्थालाई व्यवस्थित नगर्दाखेरि यातायात प्रणाली भद्रगोलो भएको छ र त्यो यातायात प्रणालीलाई व्यवस्थित बनाउनको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यो सदनलाई।
मान्य सदस्य।
अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
अदालतको संवैधानिक इजलासबाट मिति 80/10/24 भएको आदेशको कार्यान्वयन सम्बन्धित मन्त्रालय तथा निकायहरूबाट भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। नेपाल सरकार गृह मन्त्रालय नेपालको संविधान, नेपालको कानुन तथा सम्मानित अदालतका फैसला तथा आदेशको कार्यान्वयन गरी सरकारी सार्वजनिक सम्पत्तिको संरक्षण तथा सम्वर्धन गर्न सदैव क्रियाशील रहेको बेहोरा सादर अनुरोध गर्दछु र नेपाल सरकारका सम्बन्धित निकायले यसको कार्यान्वयन अगाडि बढाउने विषयमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य सोभिता गौतमलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4।
सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत तिनकुनेमा गत चैत 15 गते भएको आन्दोलनका क्रममा भएको क्षतिको क्षतिपूर्ति स्थानीयहरूले कहिले प्राप्त गर्छन्? उक्त आन्दोलनमा गोली लागि घाइते भएका व्यक्तिहरूको उपचारको वर्तमान अवस्था के छ? उपचारको क्रममा राज्यको तर्फबाट कस्तो सहयोग प्रदान भइरहेको छ? घाइतेका कुरुवाहरूको लागि के व्यवस्था गरिएको छ? साथै घाइतेहरूको समाजमा पुनर्स्थापनाका लागि रोजगारीको सुनिश्चितताका लागि के गरिँदैछ? यसको जानकारी जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश लेखकलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
छ भनेर अहिले हामी दाबी गरिरहेका छैनौँ। उहाँका सचिवालय धेरै कुरा आइरहेको छ। अहिले हामी धेरै कुरा उहाँलाई आरोपित गर्ने, अहिले सामान्यतया नेताहरूमा पार्टीहरूमा नैतिकताको प्रश्न उठिरहेको, अविश्वास भइरहेको बेला अझ थप कोही नेताप्रति कोही पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन। तर यति गम्भीर विषय उठिसकेपछि स्वयं गृहमन्त्रीले नै मार्ग प्रशस्त गरिदिनुहोस् र छानबिनको लागि एउटा राम्रो छानबिन गर्ने वातावरण, निष्पक्ष छानबिन गर्ने वातावरण बनाइदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। यो अवस्था नबन्दासम्म हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट यो नियमित प्रक्रिया अगाडि बढ्न दिन सक्दैनौँ। हामी यो म जानकारी गराउन चाहन्छु। धन्यवाद।
विपक्षी दलहरूले अझैसम्म विरोध गरिरहेका छन् भने र धेरै युवा पिँढीदेखि फेसबुककर्ताहरूले र सांसदहरूले राजीनामा दिनैपर्छ भनेर अडान गरिरहेका छन्।
यो त्यहाँ
आजसम्म नचलेको बैठक बल्ल सुरु भएको छ। राजीनामा दिनैपर्छ भनेर भिजिट भिसा प्रकरणले उग्र रूप लिएको छ। आदरणीय दर्शकहरू, अझ सुन्नुहोस् जस्ताको तस्तै।
वडा कार्यालयको वडा अध्यक्षको पत्र हो। त्यस्तै सेम बेहोराको पत्र अनि विद्यालयले पनि लेखाएको छ। म सेम बेहोराको पत्र त्यो पाउन चाहँदैन। र त्यसमा अर्को कुरा के भएछ भने त्यहाँ एउटा पत्रकार त्यो नन लोकल बासिन्दाले त्यसलाई चिनेको थियो, गयो त्यहाँ फोटो खिच्न भिडियो खिच्न गयो। जो जो पत्रकारलाई इन्टरभ्यू दिएछ त्यसलाई डाँका मुद्दा लागेको छ। मैले डकैत, म तराईमा बसेको मान्छे, त्यहाँ धेरै डाका लाग्ने मेरो क्षेत्र थियो पुरानो।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता मान्य सदस्यलाई धन्यवाद छ।
सम्माननीय सभामुख महोदय, काठमाडौँको 3 कुनेमा 2081 साल चैत्र 15 गते भएको घटनाको क्रममा भएको क्षतिको सम्बन्धमा अनुसन्धान कार्य जारी रहेको छ। उक्त घटनामा गोली लागि घाइते भएका व्यक्तिमध्ये हाल 2 जना उपचाररत रहेका र बाँकी स्वास्थ्य लाभ गरी घर फर्किसकेको जानकारी म अनुरोध गर्न चाहन्छु। उक्त घटनाका घाइतेहरूको नेपाल सरकारले निशुल्क उपचारको व्यवस्था गरेको छ र 2 जनाको निशुल्क उपचार भइराखेको छ। अन्य व्यवस्था प्रचलित कानुन बमोजिम।
76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज
दादागिरीको बन्द गर्नु।
काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिक।